नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षीय कार्यकाल विवादास्पद रह्यो। उनी 2078 सालमा गभर्नर नियुक्त भएदेखि नै विभिन्न नीतिगत निर्णय, सरकारसँगको सम्बन्ध र आर्थिक व्यवस्थापनका कारण चर्चामा रहे। गभर्नर अधिकारीको कार्यकालमा बैंकिङ प्रणाली सुधारका प्रयास भए, तर तिनको कार्यान्वयनमा चुनौती देखियो। ब्याजदर, तरलता व्यवस्थापन, विदेशी मुद्रा सञ्चित जस्ता विषयमा राष्ट्र बैंकले लिएका कदमहरू आलोचित भए। उनले विदेशी लगानी भित्र्याउने नीतिहरू अगाडि सारे पनि व्यावसायिक समुदाय र बैंकहरूबीच असन्तुष्टि देखियो। बैंकहरूलाई कडाइ गरिएको नियमले निजी क्षेत्रलाई लगानी गर्न गाह्रो बनायो भन्ने आरोप लाग्यो। उनको कार्यकालभरि सरकारले आर्थिक मामिलामा राष्ट्र बैंकको भूमिकालाई लिएर असहमति जनाइरह्यो। विशेष गरी 2079 सालमा तत्कालीन सरकारद्वारा उनलाई निलम्बन गर्ने प्रयासले ठूलो राजनीतिक विवाद खडा गर्यो। पछि अदालतको आदेशमा उनी पुनः गभर्नरको रूपमा फर्किए। नेपालको विदेशी मुद्रा सञ्चित सङ्कट झेलिरहेको समयमा अधिकारीले आयात नियन्त्रण जस्ता कडा नीतिहरू ल्याए। मोटरसाइकल, गाडी, महँगा मोबाइल लगायतका विलासी सामानहरू आयातमा रोक लगाइएको थियो, तर यो नीति दीर्घकालीन रूपमा प्रभावकारी हुन सकेन। अर्थतन्त्रको सन्तुलन कायम राख्न उनले विभिन्न मौद्रिक नीति ल्याए, तर मूल्यवृद्धि नियन्त्रण गर्न सकेनन्। जनताले बढ्दो मुद्रास्फीति, इन्फ्लेसनको मार खेप्नु पर्यो। अधिकारीको कार्यकालमा बैंकहरूबीच तरलताको असन्तुलन देखियो। बैंकहरूले पर्याप्त ऋण दिन सकेनन्, जसले गर्दा निजी क्षेत्रको लगानी घट्यो, ब्याजदर उतार-चढाव भई व्यवसायीहरू निराश भए। उनले डिजिटल बैंकिङ प्रवर्धन गर्ने प्रयास गरे। क्युआर कोड भुक्तानी, अनलाइन बैंकिङ प्रणाली सुधार, फिनटेक प्रविधिको विकास जस्ता क्षेत्रहरूमा केही सकारात्मक पहलहरू भएका छन्। उनको कार्यकालको अन्त्यतिर राष्ट्र बैंकले केही नीतिहरू लचिलो बनायो, जस्तै ब्याजदर स्थिर बनाउने प्रयास, व्यवसायीलाई ऋण तिर्न समय दिनु, विदेशबाट लगानी भित्र्याउन सहज बनाउने नीति ल्याउनु। महाप्रसाद अधिकारीको 5 वर्षीय कार्यकाल मिश्रित रह्यो। केही नीतिगत सुधार भए पनि कार्यान्वयनमा समस्या देखियो। सरकारसँगको सम्बन्ध चिसो रहनु, व्यवसायीको असन्तोष, आयात नीतिको असफलता, महँगी नियन्त्रण गर्न नसक्नु जस्ता कमी कमजोरीहरू उनको कार्यकालको मुख्य विवाद बने। तर डिजिटल बैंकिङको प्रवर्धन, मौद्रिक स्थिरता जस्ता केही सुधारका पक्षहरू पनि छन्। समग्रमा उनको कार्यकाल नेपाल राष्ट्र बैंकको इतिहासमा विवादास्पद कार्यकालको रूपमा रह्यो, जहाँ सुधारका प्रयास भए पनि व्यावसायिक, राजनीतिक र आर्थिक क्षेत्रमा व्यापक असन्तोष कायमै रह्यो।